म चाहिँ धेरै दिनको ग्यापपछि माउन्ट सेभस्टोपोल जान लागिरहेको छु। आजको मौसम ठिकै ठिकै छ। अलिक बिहानै जाने भनेको बिहान अलिकति यो पछाडिपट्टिको भागबाट चाहिँ यतापट्टिबाट अलिक बादलहरू धेरै आएकोले गर्दाखेरि अनि अलिकति मैले समय आउट गरेँ। अनि आज म जानु लागेको चाहिँ यो माथिको यो डाँडा हो, कता हो, यता यहाँनिर छ यो माउन्ट सेभस्टोपोल भन्छ। अनि टक्कसँगले आज चाहिँ माउन्ट सेभस्टोपोल गएर आउनु पर्यो धेरै पछि। पुरै अहिले चाहिँ हरियो भइरहेछ वरिपरि। अनि टक्कसँगले यो बाटोको दुई साइडतिर नै सबै बिरुवाहरूमा चाहिँ पालुवा आएर हरियो भइरहेछ। एकदमै हाइकिङ गर्नको लागि पनि आनन्द आउँछ। वेदरले राम्रो साथ दिइरहेछ, हेरौँ कस्तो छ। माथि अलिकति यो रेड ट्रान्सको भ्यू पोइन्टदेखि माथितिर चाहिँ अलिकति बढी विन्डी हुन्छ प्रायः। आज कस्तो हुन्छ हेरौँ। यो रेड ट्रान्स चाहिँ यहाँनिर लेखेको छ, रेड ट्रान्स ट्र्याक 2 घन्टा भनेको छ। रेड ट्रान्स भनेको चाहिँ खास यो हो। अनि यहाँ चाहिँ प्रायः बिस्तारी हिँड्ने मान्छेहरूलाई चाहिँ 2 घन्टा लाग्ने हो। प्रायः मैले चाहिँ अहिलेसम्म चाहिँ यो रेड ट्रान्स चाहिँ 1 घन्टामा माथि पुगेर यहाँ फर्कने गरेर 1 घन्टामा सकाइरहेको छु। र माथि माउन्ट सेभस्टोपोल टपमा छ, त्यहाँ चाहिँ अब मलाई आउने जाने करिब 4 घन्टा लाग्छ कि भनेर सोचिरहेको छु। अब कति लाग्छ हेरौँ। रेड ट्रान्सको चाहिँ यो सानो एउटा स्ट्रिम छ, स्ट्रिमको ब्रिज क्रस गरेर बिस्तारी हुँदै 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 हामी चाहिँ यो बाटो हुँदै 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 यहाँबाट यसरी जाने हो। यहाँको पुल चाहिँ यस्तो छ, टक्क बेला बेलामा नेपालकै भाइब्स आउँछ। सानो यता स्ट्रिम यस्तो छ, यतापट्टि पनि यस्तो छ। अब यहाँबाट चाहिँ उकालो सुरु भयो। ल अब एकछिन यहाँ रेस्ट गर्ने। यहाँबाट देखिने भ्यू यस्तो राम्रो छ, यस्तो राम्रो छ। एकछिन आराम गरेर अनि यहाँबाट उकालो चढ्ने हो। ल ठाउँ ठाउँमा चाहिँ यस्तो दामी छ कि जङ्गलभित्र टक्क आनन्दसँगले हिँड्न सकिन्छ। चराहरू पनि दामी कराइरहेछ। ओइ त्यो तल ब्लक सुरु हुनुभन्दा अगाडि सुरु हुने बेलामा एउटा जो ब्रिज थियो, ब्रिजमा हामी एउटा खोला तरिरहेको थियो, त्यो चाहिँ यहाँबाट आएको ग्लेसियरको पानी हो। अनि तल गएर चाहिँ खोला बन्छ। यस्तो राम्रो भ्यू देखिन्छ। यो देखिने भ्यू चाहिँ माउन्ट कुक भिलेज हो। माथिको देखिने माउन्टेन माउन्ट आरोकी भयो, आरोकी माउन्टेन। अनि यो माउन्ट वेकफिल्ड, यो मैले दुईचोटि समिट गरिसकेको छु। नेक्स्ट विक चाहिँ फेरि मेरो त्यहाँ जाने प्लान छ। अनि त्यसपछि आएर यो कुनामा यहाँनिर किया पोइन्ट भन्ने छ, यहाँबाट चाहिँ मुलर लेक अनि यही हुपर भ्याली आसपासको एरियाहरू चाहिँ मजाले देख्न सकिन्छ। अनि यहाँनिर चाहिँ माउन्ट सेफ्टनको एउटा हट छ, त्यहाँ पनि म एकपटक पुगिसकेको छु। अहिले चाहिँ यो हुकर भ्यालीको बाटो चाहिँ बन्द भएको छ, त्यो ब्रिज बनाउने कारणले गर्दाखेरि। बनिसकेपछि फेरि पनि जाने चाहिँ मेरो इन्ट्रेस्ट छ। फाइनल्ली अहिले चाहिँ यो रेड ट्रान्सको भ्यू पोइन्टमा चाहिँ आइपुगेछ। यस, यो रेड ट्रान्सको भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ यो माउन्ट कुक भिलेज अनि Aoraki Mount Cook mountain, Mount Wakefield, Mount Sefton सबै देख्न सकिन्छ। एकदमै राम्रो छ। अर्को यहाँनिर एउटा यो भाग छ, यो चाहिँ सिली ट्रान्स भन्छ। अनि सिली ट्रान्सबाट पनि एकदमै राम्रो भ्यू देखिन्छ। त्यसको पछाडि चाहिँ यो डाँडा काटेर ठ्याक्कै पछाडिपट्टि चाहिँ मुलर हट छ। त्यहाँ पनि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ हाइकिङ जाने गर्छ। अब मेरो यात्रा भनेको चाहिँ यहाँबाट चाहिँ सिधा माथि यो माउन्ट सेबस्तापोल भन्छ, यो टप यहाँ जाने हो। यहाँ जानको लागि चाहिँ अब चाहिँ बाटो अलिकति एडभेन्चर छ। यहाँबाट सुरु गरेर यो बाटो हुँदै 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 यहाँबाट चाहिँ यस्तो गरेर माथि डिलबाट चाहिँ अनि यहाँनिर चाहिँ पुग्न सकिन्छ। अलिक बाटो एडभेन्चर छ र प्राय यो डाँडामा पुगेपछि एकदमै विन्डी हुन्छ। विन्डी भएन भने चाहिँ माथि टपसम्म फेरि पुग्छु। आज पनि पुग्यो भने चाहिँ मेरो चाहिँ अनि थर्ड एटेम्प हुन्छ अनि एकदमै खुसी हुनेछु। र त्यहाँबाट जति पनि देख्ने भ्यूहरू छ म त्यो भ्यू चाहिँ देखाइदिन्छु। अनि अर्को कुरा चाहिँ यो रेड ट्रान्सको टपमा आइसकेपछि चाहिँ यो माउन्टेनहरूको भ्यू सँगसँगै यहाँनिर सानो एउटा पोखरी छ, तर एकदमै उत्कृष्ट, एकदमै आनन्द हुन्छ। अनि बिहान सनराइजको बेलामा आयो, बिहान बेलुका ठ्याक्कै यदि वेदर खुल्यो भने चाहिँ ठ्याक्कै यो पानीमा चाहिँ हाम्रो माउन्ट कुकको चाहिँ मिरर जस्तो एकदमै दामी देखिन्छ। अनि यहाँ आएर चाहिँ मान्छेहरू चाहिँ प्राय एकदमै आनन्दसँगले आधी घन्टा एक घन्टा यत्तिकै यो पानी र पानीमा हिमाल हेरेर चाहिँ बस्ने गर्छ। यहाँबाट देखिने यो पानीको छायामा जति हिमालहरू छ यति दामी देखिन्छ, यति दामी देखिन्छ। यो चाहिँ ठ्याक्कै यो हिमालको छाया चाहिँ यहाँ देखिन्छ। प्रायः मान्छेहरू चाहिँ आएर चाहिँ यहाँबाट यसरी सिधा उता फर्किने हो होइन, रेड ट्रान्ससम्म घुम्ने आउनेहरू चाहिँ। र यहाँभन्दा माथि जानेहरू चाहिँ यो बाटो हुँदै सानो सानो अलिक बुसहरू छ, यो बुसहरू क्रस गरेर चाहिँ माथि एउटा ढुङ्गा देखिन्छ, त्यहाँसम्म गएर यहाँबाट यो बाटो अलिकति तलसम्म आएर भ्यू हेरेर पनि फर्किने गर्छ। र विशेष गरी अलिकति एडभेन्चर मन पराउने, अलिकति एडभेन्चरमा जान सक्नेहरू चाहिँ अनि यो क्रस गरेर माथिबाट माउन्ट सेबस्तापोल भन्छ यहाँ पुग्ने हो। अनि आज म पनि यहाँबाट चाहिँ जाने प्रयास गरिरहेको छु। हेरौँ बाटो कस्तो छ। अलिकति बाटो पानी बढी रहेछ, अस्ति बिचमा पानी परेको थियो अनि अलिकति हिलो रहेछ बाटो बढी। ल अब माउन्ट सेबास्टोपोलको बाटो लागियो। बाटो अलिकति तलबाट यहाँ रेड ट्रान्समा आउँदाखेरि जति सजिलो थियो त्यति सजिलो अलिक छैन। अब अलिकति तलको भन्दा एडभेन्चर भन्ने छ बाटो। ल करिब म चाहिँ यो तल रेड ट्रान्स देखिरहेको छ। रेड ट्रान्सदेखि दोस्रो भ्यू पोइन्ट, माथिल्लो भ्यू पोइन्ट छ यो, between Red Trans and Mount Sebastopol. अनि प्रायः मान्छेहरू चाहिँ यो जो रक छ यहाँ आएर मजाले फोटोसोटो खिच्ने, भ्यू हेर्ने र अनि यहीँबाट पनि फर्किने गर्छ। अलिकति हावा लागेन, वेदर चाहिँ विन्डी भएन भने चाहिँ म अझ माथिसम्म पुग्ने र मेरो माउन्ट सेबास्टोपोल चाहिँ थर्ड एटेम्प गर्ने चाहिँ इन्ट्रेस्ट छ। अब हेरौँ वेदरले कतिको साथ दिन्छ। वेदर त एकदम राम्रो छ। अघि बिहान अलिकति क्लाउडी भएको थियो, अहिले चाहिँ एकदमै खुलेर आएछ। हल्का चाहिँ टाढा टाढा बादलहरू चाहिँ छ। यहाँबाट चाहिँ के पनि देखिन्छ भन्दाखेरि पर यो मैले देखाइरहेको छु, यो चाहिँ तासमानी ग्लेसियर हो। अनि यहाँनिर तल पोखरी देखिरहेको छ, पोखरीको छेउमा सानो डाँडा, यो चाहिँ रेड ट्रान्स हो। अनि तल माउन्ट कुक भिलेज, पछाडि मुलर लेक, अनि यसको पछाडि मुलर हाट छ। सकिन सकिन सकिन। एकछिन चाहिँ अब यो ढुङ्गामा आराम गर्नु पर्यो र पानी सानी पिउनु पर्यो। ढुङ्गाबाट चाहिँ यस्तो राम्रो भ्यू पनि देखिन्छ, भ्यू देखिन्छ। तल माउन्ट कुक भिलेजबाट देखिने कालो अग्लो ढुङ्गा यही नै हो पुरा। मान्छेहरू चाहिँ यहाँसम्म पनि आउँछ अनि यहाँबाट जान्छ। प्रायः त तल रेड ट्रान्समा आएर रेड ट्रान्सबाट नै फर्किने गर्छ धेरैभन्दा धेरै चाहिँ। अनि केही मान्छेहरू चाहिँ यहाँसम्म आउँछ र यो तलतिरको यो पोखरीहरू पनि छ हो, माथि पनि सानो सानो। अनि यो भ्यू पोइन्टहरूबाट हेरेर अनि फेरि यो बाटो हुँदै फर्केर चाहिँ जान्छ। लास्ट इयर योभन्दा अघिल्लो पटक म आउँदाखेरि चाहिँ यति धेरै हावा चलेको थियो, यति हावा चलेको थियो, मेरो क्यापै उडाएर लगेर पाउनलाई धेरै मुस्किल भएको थियो। फाइनल्ली पछि मेरो क्याप आयो। अनि यसपटक चाहिँ हल्का विन्डी त भइरहेछ, तर पहिलाको जस्तो योभन्दा अघिल्लो पटक म आउँदाखेरि जस्तो थियो हावा त्यतिको चाहिँ अलिकति छैन, ठिक छ। अनि वेदरले पनि दामी साथ दिइरहेछ। अनि जो चाहिँ रेड ट्रान्सदेखि माथि आउँदै हुनुहुन्छ, तल भिलेजदेखि रेड ट्रान्ससम्म चाहिँ बाटो राम्रो छ, सजिलो नै छ। तर रेड ट्रान्स भ्यू पोइन्टदेखि माथि हामी जब लाग्छौँ अलिकति बाटो चाहिँ कन्फ्युजन छ, कन्फ्युजन हुन्छ। जसलाई चाहिँ अलिकति यो एडभेन्चर, यो डाँडा पाखामा झाडीहरूमा हिँड्ने अनुभव भएको छ, उनीहरूलाई चाहिँ हिँड्नको लागि बाटो पत्ता लगाउनुको लागि खासै गाह्रो पर्दैन। तर केही ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ गेस गरेर अन्दाजको भरमा अब यहाँबाट जाने होला, अब यसरी जाने होला भनेर हिँड्नुपर्ने हुन्छ। अलिकति बाटो एकदमै हावा चल्न सुरु भयो, कस्तो हुन्छ हेरौँ। अब अलिकति बाटो एडभेन्चर छ। यहाँ तल एकजना कोलम्बियाबाट आएको साथी भेटियो। उहाँ चाहिँ पोहोरको साल चाहिँ नेपाल जानुभएको रहेछ। नेपालको जिरीबाट ट्रेकिङ सुरु गरेर खरी खोला हुँदै मेरो काम हुँदै थ्री पास गरेर आएर रहेछ। मान्छे एकदमै रमाइलो रहेछ, गफसफ। बाटो एकदमै गाह्रो छ। अरू ट्र्याक यो रेड ट्रान्ससम्मको ट्र्याक भयो, सिली ट्रान्स, होकर भ्याली गएको जस्तो बाटो छैन। एकदमै गाह्रो छ बाटो। बाटो पत्ता लगाउनलाई पनि गाह्रै हुन्छ, तर एकदमै मजा छ यहाँ आउनको लागि चाहिँ। यदि आइयो भने आनन्द लिन सकिन्छ। बाटो एकदमै गाह्रो छ। फेरि धेरै टुरिस्टहरू चाहिँ यो यस्तो एडभेन्चर ठाउँमा आएर, यस्तोमा त्यति धेरै मान्छेहरू आउँदैनन्। त्यो भएकोले गर्दाखेरि यस्तो एकान्त ठाउँमा आउने, आनन्द लिने, भ्यू हेर्ने, बस्ने अनि यसो गरेर जाने गर्छ। तर एकदमै आनन्द पनि आउँछ। यदि हावा लागेन, यदि वेदर चाहिँ विन्डी भएन भने चाहिँ यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। यहाँनिर वेदरले साथ दिनुपर्छ, वेदर क्लियर हुनुपर्छ, एकदमै मजा आउँछ। अब म जाने बाटो चाहिँ यस्तो छ, यो क्रस गरेर पछाडिपट्टिबाट माथि जाने हो। बाटो चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ यो बाटो हुँदै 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 यो डाँडा कटेर पछाडिबाट माथि जाने हो। अलिकति एडभेन्चर चाहिँ एडभेन्चर नै छ। बाटो यस्तो छ, यस्तो बाटो अप्ठ्यारो छ। यस फाइनल्ली सक्नु लाग्यो अप्ठ्यारो बाटो। यस अप्ठ्यारो बाटो कटेर आइयो फाइनल्ली। अब अलिकति अघि हिँडेको भन्दा सजिलो जस्तो बाटो आइरहेछ, हेरौँ कस्तो हुन्छ। यस तर यो माथि आइसकेपछि यति मजा आउँछ नि, यति मजा आउँछ नि। वाह, अहिलेसम्म चाहिँ माउन्ट कुक भिलेज एरियाको जति भ्यू पोइन्टहरू मात्रै देखिन्थ्यो। अब यहाँ टपबाट चाहिँ ल हेर्नु, लेक पुकाकी एरिया पनि देखिन्छ। यति रमाइलो छ, यति रमाइलो छ यहाँबाट हेर्नु। फाइनल्ली म सेबास्टोपोलको टपमा चाहिँ आइपुग्नु लागेको छु। यस, यो चाहिँ मेरो थर्ड एटेम्प्ट हो। बाटो चाहिँ अलिकति एडभेन्चरै छ है, पहिरो छ दुई साइडमा, यता पनि पहिरो छ। अनि टपमा चाहिँ हिँड्नुपर्छ। यस, हो ल, यो पछाडिदेखि नै लेक पुकाकी भयो, पुकाकीको साइड भयो। अनि अब यताबाट आएपछि पछाडि देखिरहेको छु पोखरी ग्लेसियर, दामी। यो तासमानी ग्लेसियर हो। अनि बिचको डाँडो अग्लो छ, यो माउन्ट ओकफिल्ड हो। ओकफिल्डको पछाडि हो आरोकी माउन्ट कुक देखिरहेछ। अनि त्यसको यो दायाँ साइडमा भनेको मुलर लेक भयो, मुलर हट जाने बाटो, माथि माउन्ट सेफ्टन, यो सिली ट्रान्स। यहाँ माथि टपमा पनि बाटो अलिकति अप्ठ्यारो रहेछ, अलिकति स्केरी पार्ट छ यहाँनिर। एकदमै बिस्तारै होसियार गरेर हिँड्नुपर्ने देखिन्छ। हेर्नु त यो ढुङ्गा कति अचम्म छ, यो दुई साइडबाट पुरै खिएर गइसकेको छ। अनि माथि टक्क उभिएर बसेको छ। यो साइडबाट पनि यता पहिरो, फेरि यो ढुङ्गा छ, यो साइडबाट पनि पहिरो। यो ढुङ्गा चाहिँ टक्कसँगले यहाँनिर उभिएर बसेको छ। मलाई यो माउन्ट कुक एरियाको जति पनि हाइकिङ गर्ने ठाउँहरू छ त्यो मध्येको सबैभन्दा अलिकति गाह्रो चाहिँ बाटो एकदम स्केरी भएको चाहिँ एउटा यही माउन्ट सेबास्टोपोल हो, अनि अर्को माउन्ट सेफ्टन। यो दुईवटा बाटो चाहिँ एकदमै अरूभन्दा चाहिँ यो अलि एडभेन्चर छ, एडभेन्चर लाग्यो मलाई चाहिँ। डेन्जर छ, डेन्जर। माउन्ट सेबास्टोपोलको टप, त्यही भएर यहाँनिर चाहिँ यो ढुङ्गाहरू पनि राखिरहेको, म पनि एउटा ढुङ्गा राखिदिन्छु यहाँनिर। अब यहाँबाट उता जाने बाटो चाहिँ करिब छैन नै भन्यो नि भयो, यस्तो छ। यहाँबाट खास जाने बाटो छैन, नभए जाने बाटो भयो भने चाहिँ यहाँबाट गएर माथि टपमा पुग्नु भयो भने त अझै आनन्द हुन्छ, तर बाटो छैन। अब चाहिँ यो भ्यू पोइन्ट टक्कसँगले हेर्ने, एकछिन आनन्द लिने अनि यहाँबाट फर्किने। फाइनल्ली म चाहिँ माउन्ट सेबास्टोपोलको टपमा आइपुगेको छु। आज एकदमै वेदरले पनि साथ दिएको छ, एकदम वेदर दामी छ। यो मेरो पछाडि देखिरहेको चाहिँ यो चाहिँ लेक पुकाकी हो। अनि यहाँ मेरो पछाडि चाहिँ ढुङ्गाहरू धेरै थुपारिरहेछ। यो चाहिँ माउन्ट सेभास्टोपोलको टपको यो साइन हो। अनि यहाँ आएर यो पछाडि देखिरहेको यो चाहिँ तासमान ग्लेसियर हो, तासमान ग्लेसियर लेक। अनि बिचको यो छ माउन्टेन, यो कालो, यो चाहिँ माउन्ट वेकफिल्ड हो। अनि यताबाट माउन्ट वेकफिल्डबाट अगाडि आइसकेपछि पछाडि पोखरी देखिरहेछ, यो चाहिँ मुलर लेक भयो। अनि यतापट्टि माउन्ट कुक भिलेज भयो, दामी देखिरहेछ। माथि माउन्ट सेफ्टन, सिली ट्रान्स आयो। यति दामी छ, यति दामी छ, पुरै 360 भ्यू देख्न सकिन्छ यहाँबाट चाहिँ। ल अब चाहिँ म चाहिँ फर्किँदैछु। यहाँबाट चाहिँ बाटो यस्तो छ, अलिकति बाटो गाह्रो छ, दुई साइडमा पुरै पहिरो गएछ। अनि टप टपको बाटोमा चाहिँ हिँड्नुपर्छ। यहाँ हेर्नु, अब यहाँ म हिँड्ने बाटो कस्तो छ देखाइदिन्छु। यहाँ हेर्नु, यहाँबाट हिँडेर यताबाट यता जानुपर्छ। कस्तो छ बाटो, अप्ठ्यारो छ। यताबाट जाउँ अलिकति घुमेर। अब अघि आउनलाई जति सजिलो भएको थियो, अब फर्किनको लागि चाहिँ त्यति नै गाह्रो हुनेवाला छ। त्योभन्दा गाह्रो आउनलाई जस्तो भएको थियो त्योभन्दा चाहिँ गाह्रो हुनेवाला छ। यस्तै हो। अब अघि जति मजाले आनन्द लिँदै आइएको थियो, अब त्योभन्दा बेसी चाहिँ डराउँदै डराउँदै झर्नुपर्ने अवस्था छ। उकालो चढ्नुभन्दा चाहिँ अलिकति यो झर्नलाई चाहिँ बाटो अप्ठ्यारो छ। अनि टक्कसँगले बिस्तारै झर्नुपर्ने छ, बिस्तारै बिस्तारै झरिन्छ। बाटो यता पनि जाने रहेछ, कतातिर गएको हो, तर बाटो अप्ठ्यारो छ त्यतातिर। अब म जाने बाटो चाहिँ यता हो, अघि आएको बाटो यो। ल अघि आएको बाटो अलिकति अप्ठ्यारो बाटो छ, यहाँबाट चाहिँ फेरि बिस्तारै झर्नुपर्ने अवस्था छ। यहाँ एक ठाउँमा चाहिँ अलिकति बाटो गाह्रो रहेछ, अरू ठिकै ठिकै छ, तर सबैभन्दा यो माउन्ट सेभास्टोपोल आउने बाटो चाहिँ यो सबैभन्दा बाटो अप्ठ्यारो चाहिँ यति छ, 2 मिनट जतिको बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। अनि अरू त समग्रमा ठिकै ठिकै छ, एभरेजमा ठिकै छ, तर यो चाहिँ एकदमै गाह्रो छ चढ्ने बेलामा र झर्ने बेलामा। अरूभन्दा नि यहाँबाट ढुङ्गाहरू लडेर गयो भने यो ट्रान्समा पुग्छ। एकदमै रिस्क लिएर बिस्तारै झर्नुपर्छ।
बाटो कटिसक्नु लाग्यो यता। अरूभन्दा पनि यहाँबाट चाहिँ ढुङ्गाहरू लडेर गयो भने यो तल यस्तो भिड छ, तल नै पुग्छ कि। त्यो भएकोले गर्दाखेरि ढुङ्गाहरू एकदमै नलडाइकन बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। Yes, finally I did. ढुङ्गा झर्नु थाल्यो, सानो सानो सानो। Yes, अब फेरि तलेर पुग्यो। फेरि यता यस्तो छ, अर्को अप्ठ्यारो बाटो छ। बिस्तारै। Yes, I did. एकदमै अब चाहिँ चल्न लाग्यो। चल्नुभन्दा अगाडि नै चाहिँ बाटो चाहिँ यस्तो छ। यस, झरियो झरियो ओह्रालो झरियो। अच्छा। सबैतिर यस्तो। ओहो, अब क्याप पनि उतारेर लैजान्छ हामीले। यस, ल रेड ट्रान्सको पोइन्टमा पुगेर पुनः भिडियो गर्छु। अहिलेलाई चाहिँ अब क्यामेरा बन्द गर्छु। फाइनल्ली माथिबाट झरेर चाहिँ अहिले म चाहिँ रेड ट्रान्स आइपुगेँ। रेड ट्रान्स पोइन्टमा अब एकछिन यहाँनिर चाहिँ मजाले रेस्ट गर्ने। यहाँ ठाउँ एकदमै राम्रो छ। अघि मैले भिडियोमा पनि भनेको थियो, एउटा सानो पोखरी छ यहाँ। यहाँबाट चाहिँ ठ्याक्कै यदि वेदर खुल्यो भने चाहिँ आरोकी माउन्ट कुकको ठ्याक्कै मिरर चाहिँ यो पोखरीमा हुन्छ। अनि हेर्ने आनन्द आएर बस्ने। यहाँनिर सायद लेखेको पनि होला। यहाँनिर चाहिँ यहाँ पोखरीमा चाहिँ कस्तो कस्तो जीवहरू चाहिँ पाइन्छ भन्ने खालको कुराहरू पनि लेखेर रहेछ। यस्तो छ, एकदमै दामी छ। आज म गएर आएको चाहिँ यो माथि हो, ठ्याक्कै यहाँनिर माउन्ट सेबास्टोपोल यो माथि टप छ, यताबाट घुमेर गएर आएको। अब यहाँ एकछिन रेस्ट गर्ने अनि त्यसपछि जाने हो। वेदर चाहिँ एकदमै अब चाहिँ विन्डीको चिसो चिसो पनि भयो। अब ज्याकेट टक्क लगाउने, ज्याकेट लगाएर टक्क हिँड्ने हो।
ज्याकेट लगाएर हिँडेपछि अलिकति हावा ठिक छ। करिब करिब मेरो यात्रा सकिन लाग्यो। अब 20 देखि 25 मिनट हिँडेपछि मेरो घर पुगिन्छ। मेरो घर चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु है त। अब घर चाहिँ कुन हो भन्दाखेरि C8 खोज्ने बाबा टक्क यहाँबाट त्यहाँ पुग्नलाई चाहिँ करिब मलाई आधी घन्टा लाग्छ होला यहाँबाट। हेरौँ के हुन्छ। ल अब चाहिँ म चाहिँ फर्किँदैछु। करिब यहाँदेखि अब चाहिँ 2 देखि 3 मिनटमा घर पुगिन्छ। ल घर पुग्ने भयो अब। ल आज यो माथिको मेरो ठ्याक्कै पछाडिको माथिको हिल अथवा यहाँ त माउन्टेन नै भन्छ, माउन्ट सेबास्टोपोल पुगेर फर्केँ। यात्रा राम्रो भयो। अब आज निन्द्रा पनि मजाले लाग्ने भयो। अनि यो मेरो भ्लग हेरेर तपाईँहरू पनि एकदमै आनन्द लिनुहुन्छ होला यहाँको प्राकृतिक दृश्यहरू हेरेर भनेर चाहिँ मैले सोचिरहेको छु। तपाईँहरूले हेरेर लाइक कमेन्ट गर्नुहुन्छ होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु, ताकि अन्य कोही मान्छेहरू चाहिँ यो ठाउँमा जान चाह्यो भने उहाँहरूलाई पनि त यो भिडियोको माध्यमबाट जानलाई सजिलो हुन्छ र त्यहाँको बाटोको अवस्था, ठाउँको अवस्थाहरू थाहा हुन्छ। ल पुरै मौसम दामी भयो, वातावरण वरिपरि पनि एकदम हरियाली भइरहेछ अहिले, एकदम आनन्द हुन्छ। र मलाई त बेला बेलामा यो नेपालकै भाइ भाइ राख्छ यहाँनिर चाहिँ। अनि जब डे अफ भयो मलाई चाहिँ कहीँ न कहीँ चाहिँ घुम्न जानु मन लागिरहेको थियो। वरिपरि हाइकिङ गर्ने कहाँ कहाँ ठाउँहरू छ, हाइकिङ गर्ने ठाउँ चाहिँ मलाई एकदमै कहीँ न कहीँ चाहिँ जानु मन लागिरहेको हुन्छ। अनि म जान्छु पनि। घरमा अब कति मोबाइल स्क्रोल गरेर हेर्ने, त्यो के कहाँ के कसको के मिडियाहरूको कुराहरू सुन्दा दिक्क लाग्छ। त्योभन्दा बरु टक्कसँगले यसरी हाइकिङ गरियो भने आफ्नो हेल्थ पनि राम्रो हुने, मेन्टल पनि राम्रो हुने, एकदम फिजिकल एक्सर्साइज पनि भयो। ल फाइनल्ली अब चाहिँ म घर आइपुगेँ र आजको मेरो ब्लग चाहिँ यति नै हुन्छ। र अब नेक्स्ट ब्लग फेरि तपाईँहरूलाई चाहिँ योभन्दा उत्कृष्ट चाहिँ बनाएर देखाउने प्रयास गर्छु। See you.